सहकारी ठगी प्रकरणका मुख्य नाइके गीतेन्द्र बाबु उर्फ जीवी राई अहिलेसम्म फरार छन्। सहकारीको रकम अपचलन गरेको आरोपमा रासोपा सभापति एवं गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र तत्कालीन सञ्चालक छविलाल जोशी पक्राउ परेर अहिले भैरवाहा कारागारमा छन्। तर पोखराको सूर्यदर्शन सहकारी, कालीमाटीको स्वर्णलक्ष्मी सहकारी, चितवनको सहारा, रूपन्देहीको सुप्रिम र वीरगञ्जको सानो पाइला सहकारी ठगी प्रकरणका मुख्य योजनाकार भनिएका जीवी भने अहिलेसम्म फरार नै छन्। लामो समयदेखि फरार रहेका जीवी अहिले पनि मलेसियामै रहेको प्रहरी अधिकारीहरू बताउँछन्। काठमाडौँबाट भागेर मलेसिया पुगेका उनी अहिले पनि मलेसियामै सुरक्षित रूपले बसेका छन्। उच्च प्रहरी स्रोतका अनुसार उनी अहिले मलेसियामै घरजम गरेर बसेका छन्। एक अनुसन्धान अधिकृतका अनुसार उनी पछिल्लो समय मलेसियन युवतीसँग लिभिङ टुगेदरमा बसेका छन्। जीवीलाई नेपाल ल्याउने भन्दै यसअघि नेपाल प्रहरीका एक एसपी सहित दुईजना मलेसिया समेत पुगेका थिए। जीवी मलेसियामा रहेको कन्फर्म गरेर आउनु बाहेक उक्त टोलीले केही गर्न सकेन। सहकारी ठगीका मुख्य जिम्मेवार जीवी राईलाई सरकारले अहिलेसम्म पक्राउ गर्न नसकेको भन्दै रासोपा सांसदले प्रतिनिधि सभाको बैठकमा प्रश्न उब्जाएका छन्। कुनै समय सहकारी ठगी प्रकरणका मुख्य नाइके जीवी राईबारे जोडतोडले संसदमा कुरा उठाउने नेपाली काङ्ग्रेस अहिले मौन छ। जीवीका बारेमा संसदमा चर्की चर्की बोल्ने त्यति बेलाका काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक नै अहिले गृहमन्त्री छन्। तर मन्त्रालय सम्हालेको 10 महिनासम्म जीवीलाई पक्रिन नसक्दा उनीमाथि प्रश्न उठेको छ।
म सोध्न चाहन्छु फेरि, तपाईँहरूकै पार्टीका उपसभापति विरुद्ध परेको मितेरी सहकारीको 14 करोड ठगी उजुरीको कारबाही प्रक्रिया कहाँ पुग्यो? कि ठुला दलका नेतालाई कारबाही गर्नु हुँदैन भन्ने छ? उनलाई पनि पक्रिएर अनुसन्धान गर्ने हैसियत राख्न सक्नुहुन्छ कि राजनीतिक प्रतिशोध मात्र साध्ने उद्देश्य हो यहाँहरूको? एपी वान टेलिभिजनमा आज पनि जीबी राईको लगानी कायम रहेको तथ्य अदालतको उसको सम्पत्ति रोका गरेको विवरणबाट प्रमाणित हुन्छ। के छानबिनको दायरामा गोर्खा मिडिया मात्र हुन्छ कि सरकार ढल्छ भन्ने डरले त्यो छानबिन अगाडि बढाउन नसकेको हो? तपाईँहरूकै पार्टीले गृह मन्त्रालय सम्हालेको आज 10 महिना बित्दै गर्दा जीबी राई कहिले पक्रा पर्छन् र नेपालमा ल्याइन्छ, जनताले प्रश्न सोध्ने गरेका छन्। तपाईँहरूलाई सञ्चार माध्यममा सुन्नमा आएको छ 16 अर्ब 50 करोड मध्ये 7 अर्ब मात्र जीबी राईले आफूले लिएको र तिर्छु भनेको सुन्यो। बाँकी 9 अर्ब 50 करोडको भागीदार को को हुन् भन्ने तथ्यको अनुसन्धान हुँदा सबै उदाङ्गो हुने डरले गाँजेको कारण जीबी राईलाई पक्राउ नगरेका हुन् यिनीहरूले भनेर जनता त हल्ला गर्दैछन् नि। के साँच्चै त्यस्तै हो? यो ठगी प्रकरणसँग जोडिएका वास्तविक पीडकलाई न्यायको कठघरामा उभ्याउने र ठगी प्रकरणका सबै भागीदारबाट असुल उपर गराउने अनि पीडितलाई क्षतिपूर्तिसहित बचत फिर्ता गराउन तत्काल सुरु गर्न चेतावनीसहित सरकारलाई ध्यानाकर्षण गराउँदै म अर्को विषयमा प्रवेश गर्न चाहन्छु।
1 अर्ब रुपैयाँ भन्दा बढी रकम जीवीले मलेसिया लगेर लगानी गरेको प्रहरीको दावी छ। मलेसिया सरकारको Make Malaysia My Second Home अवधारणा अनुसार तोकिएको रकम मलेसियाली सरकारलाई तिरेपछि मलेसियाली नागरिक सरह बस्न मिल्छ। सोही अनुसार जीवी मलेसियामा गएर बसेको प्रहरीको भनाइ छ। मलेसियामा कुनै अपराध नगरेको, अर्ब बढीको लगानी गरेर रोजगारी समेत दिएको व्यक्तिलाई मलेसियाली सरकारले सम्बन्धित देशमा पठाउन नचाहेका कारण उनी सुरक्षित रहेको प्रहरीको बुझाइ छ। मलेसियामा सुरक्षित रहेको बताइएका जीवीलाई प्रहरीको पहलबाट मात्र नेपाल ल्याउन असम्भव भएको प्रहरी अधिकारीहरू बताउँछन्। इन्टरपोल मार्फत रेड नोटिस जारी भए पनि पक्राउ परेर स्वदेश फिर्ता गराउन बाध्यकारी नभएकाले मलेसियन सरकारले राईलाई फिर्ता नपठाएको प्रहरीको बुझाइ छ। यसका लागि नेपालको सरकारले मलेसियन सरकारसँग कूटनैतिक पहल गर्न आवश्यक छ, तर जीवीलाई फर्काउन उपयुक्त पहल कदमी अहिलेसम्म हुन सकेको छैन। जीवी राईकी पत्नी भगवती बमजन उर्फ निशा पनि अहिलेसम्म फरार छिन्। उनी भने मलेसियामा नरहेको प्रहरीको दावी छ। जीवीलाई ल्याउने बारे निरन्तर पहल भइरहेको प्रहरीको भनाइ छ।